हेलो भन्।
हेलो।
हामी चाहिँ कहाँ जाँदैछौँ नानी हो?
तालतलैया।
तालतलाई जाँदैछौँ है। म चाहिँ छोरा छोरीसँग, मेरो बहिनीको छोरा छोरीसँग। यो मेरो बहिनी र भाइ खै निस्केन, साह्रै ढिलो गऱ्यो। यत्रो घाम छ, 2 बजिसक्यो अहिले, यस्तो घाम छ। तालतलाई जानु पर्यो भनेर छोरा छोरीसँग।
दुबईको टाइम अहिले 12 बजिरहेको छ।
आज यो नानीहरूको बिदा छ।
सेवा साथीहरू, हामी त्यही बहिनीको छोराछोरी हामी त्यही तालतलाई घुम्नु जान आँटेको।
दुबईमा 12 बजिरहेछ।
त्यही भएर यहाँ बहिनी भाइलाई पर्खिँदै र अटोलाई
हेलो भन्।
हेलो।
पर्खिँदैछौँ।
हामी चाहिँ कहाँ जाँदैछौँ नानी हो?
हामी त्यही छुट्टीको बेलामा आज तालतलाई नानीहरूसँग घुम्नु जान आँटेको
तालतलैया।
तालतलाई जाँदैछौँ है।
साथीहरू।
म चाहिँ छोरा छोरीसँग, मेरो बहिनीको छोरा छोरीसँग।
प्रायः 2 बजेको मौसम यस्तो घाम छ।
यो मेरो बहिनी र भाइ खै निस्केन, साह्रै ढिलो गऱ्यो।
यतातिर त्यही धान रोपेर पुरा हरियो भइसक्यो।
यत्रो घाम छ, 2 बजिसक्यो अहिले, यस्तो घाम छ।
असारमा धान रोपेर हरियाली भइसक्यो।
तालतलाई जानु पर्यो भनेर छोरा छोरीसँग।
दुबईको टाइम अहिले 12 बजिरहेको छ।
आज यो नानीहरूको बिदा छ।
मेरो बहिनी र भाइ निस्केनन्।
दुबईमा 12 बजिरहेछ।
हामी चाहिँ सिटी सवारीको पर्खाइमा छौँ।
आउँछ ये हो तेरो हात भाँचिन्छ हौ पनि छोरी।
पर आएको छ बहिनी चाहिँ। त्यही छ नानी, लु नाच।
ल कोही उता उहाँ माथि
यहाँ भिडियो गर्दैछ है।
आउने थाल्छ भने त
सिटीको पर्खाइमा घाममा।
आज ट्युसनको बेला मैले भन्थेँ कि सरलाई के अरे आए तिजेको लहरा सबैजना हाँस्यो।
अनि किन त्यसो भन्नु त नि, ट्युसन पढ्दा तिजे
एकै दिन भएको।
अनि अघि अहिले म देखाउँछु तिजेको लहरा।
ठिक भन सरले। ट्युसन जाँदा नि तिजेको लहरा भन्छ।
केटी हो त।
होइन, केटी नभए पनि अनि स्कुलमा पनि यस्तो गीत गाइन्छ त नि।
भोलि जानु ट्युसन अनि
छुट्टी छ, कहाँ हिँडेको अरे नानी हो हामी?
तालतलैया
त्यहाँ गएर के गर्ने?
अनि त्यहाँ गएर घुम्ने खाने।
अनि
त्यसो लाने भए त यतादेखि सस्तो पर्छ नि फेरि, उता त महँगो पर्ला नि।
साथीहरू, हामी तालतलाई बाटो छिर्दैछौँ। यति किलोमिटर भन्ने थाहा छैन।
तिजको जमघट जताततै।
छिरेर
अस्ति मम्मी ला हामी
दिदी भाइ बहिनी
तिजको जमघट जताततै।
अस्ति मम्मी ला हामी
हामी चाहिँ अब तालतलाई यहाँ जाँदैछौँ।
मेला त यहीँ लाग्छ होइन,
मेला? कस्तो मेला?
3 गते मेला लाग्थ्यो क्या वैशाखमा।
ए कहाँ?
यहीँ
यहाँ होइन,
ओइ ला, के फ्युज पड्क्यो, के पड्क्यो?
होइन
त्यो पड्केर फुर्टीको
ए अहिले त रोड परैसम्म छ नि त होइन, माथिसम्म नै।
यहाँ होइन मेला लाग्ने त।
साथीहरू, हामीले तालतलाई मेन बजार भएर छिरेर भित्र जाँदैछौँ।
मेला त यहीँ लाग्छ होइन,
मेला? कस्तो मेला?
3 गते मेला लाग्थ्यो क्या वैशाखमा।
ए कहाँ?
यहीँ
यहाँ होइन,
ओइ ला के त्यो पड्क्यो के पड्क्यो?
होइन
त्यो पड्केर फ्रुटीको डब्बा
ए अहिले त रोड परैसम्म छ नि त होइन, माथिसम्म नै।
यहाँ होइन मेला लाग्ने त।
अब
यो के हो
खानेपानी अरे
स्कुल जस्तो छ त, जनता स्कुल।
खानेपानी अफिस जनता स्कुल होइन
साथीहरू,
तिस लागिरहेछ।
तालतलातिर अगाडि बढ्दैछौँ।
अनि हामी बसिरहेको
ड्राइभिङ सिक्ने ठाउँ घर एरिया त यसरी क्या, घर ठ्याक्क वरिपरि एरिया फराकिलो।
सबैजना रातो साडी
आज फेस्टिभल हो नि त।
रातो साडी होला।
सबै जुनै लाउँदा हुन्छ, धेरै जस्तो रातो लाउँछ। आज तिज भएर हिन्दू महिलाको महान चाड।
इपिल्यान्ड
इटली त इटली देखाउँथ्यो नि त, तर यस्तो एरिया त धेरै चाहिन्छ जग्गा।
यस्तो खेल्ने ठाउँ
एरिया त खास त धेरै नै चाहिन्छ त्यहाँ पर छ।
अनि यहाँ इटहरीमा पनि थियो होइन एउटा स्विमिङ पुल,
यो पनि हो, अलि चलेको त ठुलो यही हो। उता पनि छ
के
एउटा कहाँ थियो नि गोर्खा डिपार्टमेन्टदेखि उतातिर।
तलतिर। हामी त जाने के पो थियो कविता?
नगरपालिका ठाउँ
गोकर्णमा पनि छ, एउटा उसमा पनि छ, के भन्ने
गोकर्णमा छ, गोकर्ण अनि वल्लोपट्टि नै गोकुलम।
Ocean park,
ocean park
कुसुम पार्कमा पनि त्यहीँ।
फेरि
अब यस्तो पार्कहरूलाई त धेरै ठाउँ चाहिन्छ नि त एरिया।
सिंहदरबार अगाडि जाँदा
इपिल्यान्ड सबसे ठुलो
घाम लागेको बेलामा सुन्दर सफा देखिन्छ।
रेसोर्ट पनि रेसोर्ट।
हजुर
तालतलातिर जाँदैछौँ। बाटो
ला यो बाटो होइन सर, भाइ कता पस्नु भयो?
सिटी सवारीमा 15-20 मिनट चढे पनि त्यो गाडीको त्यो दृश्य मनमोहक देखेर एकदम रमाइलो लागिरहेको छ।
सिधै तल उ त्यो सिटी गएकोबाट।
अनि त्यो
जाने त्यो बाटो
जेसिबी त ऊ भित्रै छ।
पानी
यो पनि बाटो प्लटिङको लागि मात्रै बनाएको रहेछ, मान्छे एरिया छैन, प्लटिङ मात्रै गरिरहेको छ।
सहरको हल्ला
अब यहाँको स्थानीय अध्यक्षहरू को छ उसले जस प्रगति गर्दो रहेछ।
पिच मात्रै बनाएको
त्यही त, अब बस्ती बढेको छैन, पिच छ।
उता बाइक गएकोतिर चाहिँ बाटो।
कहिले देखेर
सुन्दर यहाँदेखि चाहिँ बाटो रहेछ होइन, पर बस्यो। यता पनि होइन एरिया छैन, राम्रो बाटो बनाइसक्यो। यो भनेको स्थानीय वडा अध्यक्षहरू यहाँ ड्रागन फ्रुट।
ए ड्रागन फ्रुटको ड्रागन फ्रुट
अब तिमीहरूको पनि छठमा यस्तो होइन, 5-6वटा रोप्नु। यहाँ कुखुरा फार्म पनि रहेछ, ड्रागन फ्रुट।
कति धेरै ट्युबले पो गर्दो रहेछ।
सबै ट्युबले गर्नु नि, बिस्तारै हेरेर रोप्ने। अनि अर्कोचोटि हामी आउँदा फलाएर दिने। सबै अहिले प्लटिङ प्लटिङ गरेर क्या जग्गाहरू।
सुन्दर सफा वातावरण। अनि हामी आयौँ, छोराछोरी बच्चाहरू यात्रा पानी पर्दैछ।
कस्तो राम्रो नेचर छ।
सहर छोडेर प्रवेश
तिमीहरूको घर कति नम्बर वडा नम्बर इटहरीको?
8।
8 वर्ष।
यो 2 नम्बर पर्छ त।
भनेकोलाई सोधाइ झन् हाम्रो बाटो पत्तै भएन।
यहाँ चाहिँ पुरा खेती अनि पुरा के गाईहरू पालन गर्छ दुधको लागि। अहिलेसम्म यहाँ प्राय खेती योग्य नै ठाउँ रहेछ बनाएको छ।
हाम्रो आफ्नो गन्तव्यतिर हामी निरन्तर गइरहेका छौँ साथीहरू।
बजार सहरै भए पनि यहाँ होइन भित्री प्लटिङ चाहिँ अलिक गाउँ नै रहेछ क्या, भित्री एरिया चाहिँ
वातावरण।
विकास पुगेको छ, यातायात पुगेको छ। तर पनि इटहरी चोकबाट त अब यो भित्री रहनु पऱ्यो नि त। हेर दाउरा, त्यस्तरी दाउरा पनि काटिएको छ।
आफ्नो ठाउँको
हेर।
साथीहरू, लगभग हामी सायद तालतलाईको नजिक आइपुगेको
निन्द्रा लाग्ने।
अहिले सुत्नु घुम्नु आएको होइन सुम्निमा, यसलाई त नाच्नु लाउनुपर्छ। आयो त नानी,
कस्तो लाग्यो र अब हामी
भिडियो
नजिक आइरहेको छौँ।
ताल तल्ला आयो।
यो बाटो चाहिँ इपिल्यान्ड पुग्छ कि।
अब जुनै पुग्छ यी ताल तल्ला आयो।
निन्द्रै लागेको। शान्त।
शान्त सुनसान आज त। तर आज पनि आएको छ मान्छेहरू थुप्रै तिसले गर्दा भित्र।
पुगेका छौँ।
यहीँभित्र जाने।
यो एरियालाई के भयो? यही हेर्नु त एरिया।
उतादेखि छिर्न मिल्छ क्या, उता जाने ठाउँ त्यहीँ भन्नुपर्छ नि त।
मैले तर बाटो त उताबाट पनि छ नि आउनु त।
त्यहाँ परै जानुपर्छ हिँड्ने।
उही के के खेल्ने सामान खेल्ने ठाउँ छ।
छ
छ त।
आज त ताल तलैयामा पनि थुप्रै बस्छ मान्छेहरू।
उनी यत्रो ठुलो सर्प पनि छ एनाकोन्डा।
ए सिटी मना बर्थडे युङयाङ रहेछ।
असली हो। मै असली एनाकोन्डा छ नि यहाँ। बुझ्नु पत्याउँदैन हौ। Ticket counter.
ताल तलैमा हामी चाहिँ ताल तलैया प्रवेश गरियो। नि पऱ्यो अहिले शीतलमा पऱ्यो। फोटोहरू अहिले खिचेको भए हुने क्या, शीतलमा राम्रो हुँदैन।
सुरत नै सल्काउने नसल्काउने के विजय कहिले चल विजय दाइ जो
ताल तलैया लगभग हामी 11-12 वर्षमा आयौँ होला यो एरिया, यो ठाउँमा। यता शीतल चौरीमा हेर है,
साथीहरू, हामी त्यही तालतलाईभित्र टिकट काटेर प्रवेश गरिसकेका छौँ। अनि सुन्दर सफा वातावरण तालतलाईमा अझै पनि थुप्रैहरू हामी जस्तै पर्यटकहरू हुनुहुँदैछ।
आज तिसले गर्दा झिलिमिली रमाइलो पनि छ।
अनि मैले त्यही बहिनीहरूलाई भन्दैछु कहाँ छ शीतल ठाउँ त्यतै बस्नुपर्छ है भनेर।
कहाँ बस्ने? कहाँ? मेरो त्यो हामी दिदी बहिनी।
सर्बटेको सामान छ उता दिन्छ सर्बटेको सामान।
यो त्यस्तै कमाउँदैछ
पहिले यो रोस्ट खाँदै गरौँ, चटपटे अहिले घोलौँ।
भनिदिनुहोस् है।
रोस्ट खाँदै गरौँ। यो सिसी गर्छ पहिले।
सी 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 बो अब खाइदिउँ।
नाइ भाइ त्यसो त्यसो गर्नु हुँदैन।
कसरी गर्नु सी एकदम मस्त।
भाइ कस्तो लागिरहेछ तँलाई यो देखेर? झन् कस्तो लागेछ?
एकदम मस्त
नानी झनै झनै निदाएको होइन?
मस्त।
हेर त हाम्रो मनोज त दिइहाल्छ।
अचार पनि थोरै हालिदिनु हौ।
थोरै चिमट उता पछाडि राख्दैछ नि, उता पछाडि उठेर अलिकति पर,
दिदी बहिनी नानीहरू सानो
यहाँ राखिदिउँ।
अलि पर राख्नु उता
उता रुखको छेउमा राख्न।
मम्मी मलाई एउटा
भेटघाट अनि रमाइलो बहिनीको बर्थडे मनाउँदै है।
यता बस्नु, यता बस्नु, यता बस्नु।
बर्थडे त गइसक्यो, बर्थडे मनाउनु यसो परिवार।
खै चिसो अर्को चिसो नलिएको यो चिसो त के अर्को भए पो मजा आउँछ।
यहाँ भाइ गिलास।
साइलिङ होला नि
दिदी भाइ छोराछोरी घुम्नु भनेर फोटो खिच्छु भनेको भाइलाई भाइ आफ्नै तालमा उसलाई गेममै व्यस्त।
यता हेर
टाइमिङ भइसक्यो मेरो अहिले यहाँ।
यस्ता पनि हुन्छन् हेर्नु त साथीहरू, कसको भाइ यस्तो छ। दिदी भाइ फोटो खिच्नु टाइम स्पेन्ड गर्नु आएको ऊ आफ्नो गेममा हेर्नु त, घुम्ने ठाउँमा पनि ऊ यसरी व्यस्त हुन्छ।
त दिदी बहिनी घुम्दैछौँ फ्रेस।
बस्नु सजिलो छ है।
यता हेर्दा मेरो बहिनी त अलिअलि सिम्पलै छ है, म त अलिअलि थोरै अरू त केही न गाजल लगाएर।
कस्तो राम्रो बस्नु थालेको छ।
खै ए यहाँ पो अघि बस्नुपर्ने छ होइन? अब भर्खर त यो एरिया कस्तो छ के छ नै थाहा छैन।
जङ्गल जस्तो लाग्छ नि, यहाँ त हात्ती नै लाग्छ क्या, लाग्छ त हात्तीहरू।
जङ्गल जङ्गल जस्तो लाग्थ्यो। हात्ती हो यो ठाउँ खासै आउनु त पहिले आएको थियो 10-11 वर्ष, तर यति भित्र छिरेको थिएनौँ क्या। त्यो छेउछेउमा त हेऱ्यौँ गयौँ। यहाँ पनि छ वासरुम कि होइन, तर चाबी लगाएको जस्तो छ।
यतिर खुल्ला छ, यतिर खुल्ला छ।
जखिम यताबाट जाउँ, त्यत्रो किन गएर वासरुम छ। यहाँ त यस्तो पार्क जङ्गल एरिया, जङ्गल हरियाली यस्तो भित्र छ। यस बाहिर जाँदा घाम भए पनि यहाँ पुरा रुख बिरुवा भएर शीतल भएर राम्रो छ ठाउँ। उयो पारी पनि थुप्रो मान्छे बस्ने रहेछ त्यहाँ। ऊ त्यो पारी पनि रहेछ क्या, पार्क जस्तै। यहाँ पिकनिक खानु पनि आउँछ जस्तो छ नि। हो ऊ यहाँबाट छेउमा जाउँ न, पानी आउँदैछ र। यस यहाँ पिकनिक स्पट पनि रहेछ। अनि पानी खोइ त्यहाँ त्यही त हो नि, म चुप्लाई आँखा चिम्मा गरेँ।
तर यहाँ छेउमा टोइलेट रहेछ, झुलै लाग्दैन। होइन
अब यो के भयो यसलाई सार्वजनिक टोइलेट यस्तै हो।
होइन होइन कि टोइलेट यहाँ, मतलब यहाँ छेउमै हो खाना होइन, खानालाई चाहिँ यहाँको टोइलेट
ए बाहिर पनि थियो। ए अँ सार्वजनिक टोइलेट यस्तै हो। सबभन्दा राम्रो भन्छ नि त मृगको नैनी राम्रो, कति राम्रो मृगहरू, मृग जस्तो नैनी भन्छ नि त। हेर यो त माउ होला बिहाउने जस्तो छ यो दुइटा त नि। मृग नैनी भन्छ यो मृग,
कति
मृग जस्तो सबभन्दा राम्रो मृग नैनी भन्छ नि, त्यही भएर मृग यति राम्रो मान्छे।
नयाँ नयाँ
घाँस खाऊ घाँस खाऊ घाँस खाने। ऊ अर्को पनि आयो चारवटा हो।
कति यता आयो त
ए थुप्रो रहेछ यो, अहो थुप्रो रहेछ लु, सबै माउहरू रहेछ हौ बचाउन आँटेको। यिनीहरू नभाग्ने छ नि।
जानु पर्दैन।
अँ बानी परेकोले गर्दा।
यहाँ बोतल छ, कसले हात फाल्छ क्या बोतल? यो माथि खेल्ने छ र बोतल।
लु सबै यिनीहरू माउ रहेछ हौ। ऊ अर्को पनि आयो। 3 4 2 6 7वटा। ऊ पर पनि आउँदैछ। ए मृगहरू। हरिण धेर मृग। हरिण चाहिँ भएर होला क्या। तालतलैया घुम्दै। अब तल नजा, यता रातै उता रातै।
साथीहरू, हामी त्यो नानीहरूलाई चिल्ड्रेन पार्कमा छोडेर दिदी भाइ फोटो खिच्दै भिडियो गर्नु बाहिर निस्क्यौँ। अनि भाइको ड्युटी हान्दै पर्यटक स्थलमा आएर पनि गेम खेल्छ, अनि के भन्नु त, हामी फोटो भिडियो गर्नु यता बाहिर निस्क्यौँ।
तलैया आजको हाम्रो घुमाइ ताल तलैया। उयो ताल तलैयामा त एकछिन जाउँ ल, मान्छे खाली भयो नि त। सिङ्गल पोज खिच्नुपर्छ। आज एकदमै धेरै भिड छ, चाप बढिरहेछ मान्छेको। आज छुट्टी हो नि त, त्यही भएर एकदमै धेरै चाप छ।
साथीहरू, हामी त्यो ताल तलैया घुम्यौँ, नानी बाबुसँग रमाइलो गऱ्यौँ, खाजाहरू लिएको खायौँ। त्यसपछि एक दुईवटा यसरी फोटो खिचेर मेमोरी राखौँ भनेर दिदी भाइ छोराछोरी फोटो खिच्यौँ। अनि आजको हाम्रो ताल तलाई घुमाइ आजको रमाइलो भयो। सोचेको भन्दा धेरै राम्रो सफा राम्रो ठाउँ लाग्यो। तपाईँहरू पनि आउनुभएको छैन भने आउनुहोस्, भिजिट गर्नुहोस्। सुन्दर छ ठाउँ, रमणीय छ। पारिवारिक पिकनिक स्पोटहरू पनि रहेछ अनि बच्चाको भित्र खेल्ने पार्कहरू पनि छ। सुन्दर सफा लाग्यो। अनि हामी त्यही पार्कमा घुमेर खाएपछि एक दुईवटा फोटो त खिच्नै पर्यो है साथीहरू। अनि फोटो खिच्दै आजको हाम्रो ताल तलैयाको हाम्रो भ्रमण अनि सर्टकट हाम्रो भिडियो पिकनिक स्पोट हाम्रो यहीँ सिद्धिएको छ। त्यसपछि हामीले त्यही फाइनली अन्तिममा एक दुईवटा फोटो सम्झना स्वरूप खिचेर राख्यौँ। अनि साथीहरू, कमला राई युट्युब च्यानल हेरिदिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। सेवा शुभ दिन रहोस् हजुरहरूको।